आफ्ना दुईवटी छोरी मारेर फरार रहेकी अस्मिता कार्कीलाई प्रहरीले पक्राउ गरेर सार्वजनिक गरेको छ। गएको शुक्रबार अस्मिताले घरमा सामान्य विवाद हुँदा आफ्ना दुई छोरी 3 वर्षीय अर्पणा कार्की र 1 वर्षीय आइका कार्कीलाई लिएर घरबाट हिँडेकी थिइन्। घरबाट दुई छोरी लिएर निस्किएकी अस्मिताले आफ्ना दुवै छोरीलाई विष सेवन गराएर हत्या गरे पश्चात केरा बगानमा छाडेर फरार भएकी थिइन्। घटना भएको 5 दिनपछि उनी झापाबाट पक्राउ परेकी हुन्। झापाको बिर्तामोड स्थित सडकमा अस्वस्थ अवस्थामा हिँडिरहेकी अस्मितालाई सुराकीको आधारमा प्रहरीले पक्राउ गरेको थियो। पक्राउ गरे लगत्तै उनलाई उपचारको लागि कोशी अस्पताल विराटनगर पुर्याइएको थियो। प्रहरीले छोटो समयमा गरेको सोधपुछमा छोरीहरूको हत्या आफैले गरेको उनले स्वीकार गरेकी छिन्। प्रहरीको बयानमा उनले भनेकी छिन्, मैले सुरुमा विष पिएँ। विष पिएपछि मलाई छाती पोल्न थाल्यो। म मरे भने त मेरा छोरीहरू जंगलमै हुने भए, बरु यिनीहरूलाई पनि सँगै लिएर जान्छु भनेर उनीहरू दुवैजनालाई पनि विष पिलाएँ। श्रीमानले धेरै नै टर्चर गरेपछि मैले यस्तो गरेकी हुँ, उनले प्रहरीसँगको संक्षिप्त कुराकानीमा भनेकी छिन्। पक्राउपछि अस्मितालाई कर्तव्य ज्यान सम्बन्धी मुद्दामा म्याद थप गरी अनुसन्धान सुरु गरिएको मोरङ प्रहरी प्रमुख नवराज कार्कीले जानकारी गराएका छन्। केही वर्ष अघि मात्रै प्रेम विवाह गरेकी अस्मिताले आफ्ना पति अर्जुनको टर्चर सहन नसकेर यस्तो कदम उठाएको बताएकी छिन्। तर उनको यो भनाइमा कहाँसम्मको सत्यता रहेको छ त्यो अनुसन्धानसँगै खुल्दै जानेछ। अर्जुन र अस्मिता श्रीमान श्रीमती हुन्। धनकुटाको पाखरीबास नगरपालिका वडा नम्बर 4 घर भई हाल सुन्दर हरैचा नगरपालिका वडा नम्बर 7 मा कोठा भाडामा बस्दै आएका थिए। कोठा भाडामा बसे नजिकै उनीहरू आफ्नो घर बनाउँदै थिए। त्यही घरमा पानी हाल्ने विषयमा सामान्य भनाभन हुँदा उनले दुई छोरी लिएर घरबाट निस्किएकी थिइन्। शुक्रबार साँझ घरबाट छोरी लिएर निस्किएकी अस्मिता फेला परिनन्, तर शनिबार दिउँसो 4 बजे दुई छोरी भने केरा बगानभित्र मृत भेटिएका थिए। त्यस पश्चात अस्मिताको खोजी कार्य तीव्र पारिएको थियो। अन्ततः घटना भएको 5 दिनपछि उनलाई पक्राउ गर्न प्रहरी सफल भएको छ।